बल्ल हट्यो प्रतिपक्षी दलहरूको संसद अवरोध, इतिहासमै पहिलो पटक प्रधानमन्त्रीको नाममा रुलिङ गरेपछि। यही भदौ 2 गते मंगलबारदेखि प्रतिपक्षी दलहरूले गरिरहेको संसद अवरोध हटेको छ। यसअघि भदौ 1 गते सोमबार सभामुख डोलप्रसाद अर्यालले प्रधानमन्त्री बालेन शाहलाई संसदमा उपस्थित भएर प्रश्नोत्तर कार्यक्रममा सहभागी हुन रुलिङ गरेपछि प्रतिपक्षी दलहरूले संसदमा जारी रहेको अवरोध बन्द गरेका हुन्।
मान्य सदस्यहरूले लामो समयदेखि प्रतिनिधि सभा नियमावली 2083 को नियम 56 बमोजिम प्रधानमन्त्री वा प्रधानमन्त्रीको कार्यक्षेत्रसँग सम्बन्धित महत्त्वपूर्ण विषयमा प्रश्नोत्तरको माग गर्दै गरिरहनु भएको विरोधप्रति मेरो ध्यानाकर्षण भएकै छ। यसै सन्दर्भमा प्रतिनिधि सभाको बैठकमा उपस्थित भई नियमावलीको नियम 56, 57, 58, 59 र 60 बमोजिम माननीय सदस्यहरूको प्रश्नको जवाफ दिन म सम्माननीय प्रधानमन्त्रीलाई निर्देश गर्दछु।
यसअघि गत जेठबाट प्रतिपक्षी दलहरूले संसद सुरु हुनुसाथ बैठकमा उठेर अवरोध गर्ने गरेकोमा यही मंगलबार बिहान 11 बजेदेखि सुरु भएको संसद बैठकमा सहभागी प्रतिपक्षी दलहरूले कुनै अवरोध नगरी नियमित रूपमा बैठक सञ्चालन गर्न दिएका थिए। गत जेठ 17 गते प्रधानमन्त्री बालेन शाहले संसदमा बोल्दै गर्दा नेपालले पनि भारतको भूमि मिचेको भनेकोमा त्यसको विरोध गरिरहेका प्रतिपक्षी दलहरूले प्रधानमन्त्रीलाई जवाफदेही हुन आग्रह गर्ने गरेका थिए। तर प्रधानमन्त्री शाहको भनाइलाई परराष्ट्र मन्त्रीले स्पष्टीकरण दिँदा पनि प्रतिपक्षी दलहरूले त्यसलाई स्वीकार गरेका थिएनन्। यसअघि भदौ 1 गते सोमबारको बैठक सुरु हुनासाथ पनि प्रतिपक्षी दलहरूले उठेर विरोध गरेकोमा त्यस अघिका बैठकमा प्रतिपक्षीहरूलाई आफ्नो भनाइ राख्न समय दिने गरेका सभामुख अर्यालले सोमबार प्रधानमन्त्री शाहलाई संसदमा आएर जवाफ दिनको लागि रुलिङ गरेका थिए।
कडीमा आफ्नो भनाइ राख्नुहोस्।
सभामुख महोदय, प्रधानमन्त्रीज्यूको अभिव्यक्तिलाई सच्याउनुपर्छ भन्ने हाम्रो आन्दोलन यथावत रहिरहेको छ। उहाँ आएर आफ्नो भनाइ सच्याउनुपर्छ भन्ने दैनिक जसो हामीले भनिरहेका छौँ र यसलाई यहाँले निर्देशन दिएर रुलिङ गर्नुहुन्छ होला भन्ने विश्वास हामीले लिएका छौँ।
यसरी सभामुखले गरेको रुलिङको प्रतिपक्षी दलहरूले टेबल ठोकेर स्वागत गरेका थिए। प्रधानमन्त्रीको नाममा रुलिङ भएको यो नेपालको इतिहासमा नै पहिलो घटना भएको पनि बताएको छ। समाचार अनुसार सभामुख अर्यालले पटक पटक आग्रह गर्दा पनि प्रधानमन्त्री शाहले संसदमा उपस्थित हुन नमानेपछि सभामुखले रुलिङ गर्न बाध्य भएको बताइएको छ। सभामुखको रुलिङ लगत्तै प्रधानमन्त्रीको सचिवालयले भदौ 10 गतेको लागि प्रश्नोत्तरको लागि प्रधानमन्त्री आउने जानकारी संसद सचिवालयलाई पठाएको छ। सांसदहरूले भदौ 5 गतेसम्म प्रतिनिधि सभाका सचिव समक्ष प्रश्नहरू टिपाउन पाउनेछन् भने बालेनले ती प्रश्नहरूको जवाफ दिनेछन्। त्यस्तै भदौ 2 गते मंगलबारको प्रतिनिधि सभा बैठकमा राष्ट्रिय स्वतन्त्र पार्टीकी सांसद आशिका तामाङलाई सभामुखले मर्यादित बन्नको लागि निर्देशन दिएका थिए। सो निर्देशनपछि रिसाएर सांसद तामाङ प्रतिनिधि सभा बैठक बहिष्कार गरेर बाहिर निस्केकी थिइन्।
मान्य सदस्य बसौँ। मान्य सदस्य, हाम्रो नियमावलीले मान्य सदस्य, हाम्रो मान्य सदस्यलाई मैले बोल्न समय दिएको छैन, बसौँ। मान्य सदस्य आशिका तामाङलाई सभाको मर्यादामा रहन म निर्देशन दिन्छु।
सभामुख महोदय, बेलायतका प्रधानमन्त्री विन्स्टन चर्चिलले कुनै बेला भन्नुभएको थियो, जब मानिसहरू सत्यको सामना गर्न सक्दैनन् तब उनीहरू परिवर्तनमाथि नै औँला उठाउन सुरु गर्छन्। सभामुख महोदय, यो भनाई आजभोलि यो सदनमा भइरहेका केही प्रतिपक्ष दलका दिग्गज माननीय ज्यूहरूका गतिविधिहरूसँग निकै मिल्दोजुल्दो छ। सभामुख महोदय, भदौ 23 र 24 गते यो देशमा कसैले नसोचेको विद्रोहको आँधी आयो र त्यो आँधीको आकाशबाट गुज्रिएर तत्कालीन सरकार हेलिकप्टर चढेर बेपत्ता भयो। त्यसपश्चात यो देशमा अन्तरिम सरकार आयो र त्यो सरकारको नेतृत्वमा यो देशमा भएका सबै राजनीतिक दलहरू चुनावमा होमिए। चुनावमा आम नेपाली जनताले विश्वास र भरोसा गरेर राष्ट्रिय स्वतन्त्र पार्टीलाई 182 सिटसहित बहुमत प्रदान गरेर यो देशको नेतृत्व गर्न पठाए। फलस्वरूप आज यो देशको बागडोर राष्ट्रिय स्वतन्त्र पार्टीले सम्हालेर हिँडिरहेको छ। तर सभामुख महोदय, सदन सुरु भएको दिनदेखि, सरकार बनेको दिनदेखि आजको दिनसम्म आइपुग्दा यो सरकारको वैधानिकतामाथि नै बारम्बार प्रतिपक्ष दलका दिग्गज मान्यज्यूहरूबाट प्रश्न उठाउँदै आइरहेको छ। भनिएको छ कि संसद भवन जलाएर सिंहदरबार छिरेका अनि टिओबी ग्याङ, अनि उहाँहरूले एउटा एकदमै धेरै दोहोऱ्याउने शब्द जुन कहिल्यै पनि सुन्न मन पर्दैन, त्यो एल्गोरिदमबाट चुनाव जितेको। सम्माननीय सभामुख महोदय, आज म यो सम्मानित सदनमा यहाँ उभिएर एउटा कुरा लाउड एन्ड क्लियर भन्न चाहन्छु कि यो पटक प्रष्ट रूपमा अन्धकार, भ्रष्टाचार, व्यथिति र लुटतन्त्रको खोल ओढेर यो देशलाई बर्बाद बनाउन खोज्नेहरूको अनुहार एल्गोरिदमले हेर्नै चाहेन। एल्गोरिदमले नयाँ हेऱ्यो, युवा हेऱ्यो, सम्भावना हेऱ्यो अनि परिवर्तनको घन्टी बजायो। त्यसकारण आज हामी यहाँ उभिएका छौँ। सभामुख महोदय, हामी जिम्मेवार छौँ र जिम्मेवार बन्न चाहन्छौँ। सभामुख महोदय, आज सरकार बनेको ठ्याक्कै 145 दिन बितेछ। यो बिचमा रासोपाले बर्बाद बनायो, सकायो, भत्कायो, सुकुम्बासी उठायो, यहाँ पनि चलायो, त्यहाँ पनि चलायो, कर लगायो भनेर प्रतिपक्ष दलका मान्यज्यूले भनिरहनु भएको छ। सभामुख महोदय, म उहाँहरूलाई तपाईँहरूले 35 वर्षसम्म यो देशमा के गर्नुभयो भनेर सोध्न चाहदिनँ। जरुर 35 वर्षमा केही राम्रा कामहरू पनि भएका छन्। तर सभामुख महोदय, यो देशले सबैभन्दा व्यथिति र भ्रष्टाचारको घाउ यही 35 वर्षभित्र पाएको छ र त्यो 35 वर्षको व्यथिति र भ्रष्टाचारको चोटलाई अहिले राष्ट्रिय स्वतन्त्र पार्टीले, यो सरकारले उपचार गर्न सुरु गरिसकेको छ। उपचार गर्ने क्रममा कतै चिर्न पर्ने हुन्छ, कतै सिलाउन पर्ने हुन्छ, कतै मिलाउन पर्ने हुन्छ। अनि यो चिर्ने, सिलाउने र मिलाउने क्रममा ऐया र आत्था भन्यो भने त्यो घाउको उपचार हुन पाउँदैन। सभामुख महोदय, घाउको उपचार नभएपछि त्यो घाउमा क्यान्सर हुन्छ। यो सरकार यो देशलाई भ्रष्टाचार, व्यथिति, अनियमितता र गुण्डाराजको क्यान्सरबाट मुक्त गराउन चाहन्छ। सम्माननीय सभामुख महोदय, अस्ति भर्खरै एकजना विद्वान मान्यज्यूले भन्दै हुनुहुन्थ्यो कि तपाईँहरूले सक्नु भएन, अब हामी आउँछौँ र सरकार चलाउँछौँ। मलाई अचम्म लाग्यो र दुःख पनि लाग्यो सभामुख महोदय। उहाँहरूले नै नेतृत्व गरेको तत्कालीन सरकारले चलाएको गोलीबाट यही सिंहदरबार अगाडि ढलेको जेन्जीको रगत अझै राम्रोसँग सुकेको छैन। पशुपतिमा जलाइएको 12-13 वर्षको स्कुल ड्रेसमा जलाइएको 12-13 वर्षको बच्चाको खरानी बागमतीको किनाराले राम्रोसँग बगाइसकेकै छैन। भदौ 23 र 24 गतेको जनविद्रोहमा मारिएका सन्तानका बुवा आमाहरू बरखी बारेर बसिरहनु भएको छ। उहाँहरूको शरीरबाट सेतो कपडा उत्रिएको छैन। कुन हिम्मतले फेरि यहाँ आउँछौँ र तिनै जनतामाथि शासन गर्छौँ भनेर उहाँले भनिरहनु भएको छ। मलाई अचम्म लाग्छ सभामुख महोदय, यस्तो कुरा जगतले विश्वास गर्दैन, जगतले पत्याउँदैन। त्यसकारण अब यदि कसैले विश्वास गर्ने यो ठाउँ छ भने यो सरकारलाई विश्वास गरेका छन्। सम्माननीय प्रधानमन्त्री बालेन्द्र शाहज्यूको नेतृत्व र सम्माननीय पार्टी सभापति रवि लामिछानेज्यूको मार्गनिर्देशनमा अब यो देश चल्छ। त्यसकारणले यसमा कसैले शङ्का गर्नु पर्दैन। र जाँदा जाँदै यो सदनमा धेरै पटक एउटा प्रश्न उठाइन्छ कि कालो चस्मा लगाउनु भयो, कालो चस्मा लगाउनु भयो। चिनिया एकजना कम्युनिस्ट नेता देन सियाओपिङले भन्नुभएको थियो, बिरालो कालो होस् कि सेतो होस् मुसा मार्न पर्यो। सभामुख महोदय, प्रधानमन्त्रीले कालो चस्मा लगाए नि सेतो चस्मा लगाए नि यो देश बनाइदिनु भएन भने पुगेन र सभामुख महोदय। त्यसकारण अब प्रश्न कालो चस्मामाथि होइन, प्रतिपक्ष दलका माननीयज्यूहरूको कालो नियतमाथि हामीले प्रश्न गर्छौँ र जनताले प्रश्न गर्छन्। धन्यवाद।
मान्य सदस्यहरू किन उठ्नु भएको? मान्य सदस्यहरूलाई माइक दिनु, 1 मिनटभित्र राख्नु।
हामीले समर्थन गर्दैनौँ। जेनजी आन्दोलनका कुरा गर्दा अलिकता लाज पनि लाग्नुपर्छ। जेनजी आन्दोलनका कुरा सँगसँगै सिराहामा तपाईँका प्रहरीले गोली ठोक्दा त्यसको जवाब सरकारले दिनुपर्छ र आइन्दा
मान्य सदस्यहरू किन उठ्नु भएको? मान्य सदस्यहरूलाई माइक दिनु, 1 मिनटभित्र राख्नु। मान्य सदस्यहरू, नियमापत्तिलाई मिल्छ, नियमापत्ति गर्न मिल्छ। बस्नु, तपाईँहरू बस्नु, नियमापत्ति गर्न मिल्छ। मान्य सदस्यहरू, नियमापत्ति गर्न मिल्छ।
मान्य सदस्यहरू 1 मिनट भित्र राख्नु, आफ्नो कुरा 1 मिनट भित्र राख्नु।
सम्माननीय सभामुख महोदय, मैले अघि बोलेको एउटा शब्द गुण्डा राजप्रति उहाँको आपत्ति भएछ। मलाई के लाग्यो भने यो छलफलमा भाग लिनेमा 21 को ङले भन्छ कि बोल्न पाउने अधिकारलाई सदनको कार्यमा बाधा पर्ने मनसाले दुरुपयोग गरेको जस्तो मात्रै लाग्यो। यदि त्यो गुण्डा राज शब्द आपत्ति भएछ भने एउटा कुरा प्रष्टसँग भन्न चाहन्छु, तत्कालीन सरकारले केही मानिसहरूले आफ्नो नजिकमा लिएर त्यही सरकारले इन्काउन्टर गरेका गुण्डाहरूको लिस्ट देखाइदिउँ सभामुख महोदय, यदि त्यो कुरा पनि मान्ने हुन्छ भने हामीले बोलेका हरेक कुरामा। अनि अर्को कुरा अहिले उहाँले के भन्नुभयो भने यो तपाईँहरूको प्रहरी भन्नुभयो, कसको प्रहरी? सरकारको प्रहरी कि जनताको प्रहरी कि प्रतिपक्षको प्रहरी कि सत्ता पक्षको प्रहरी, कसको प्रहरी भनेर उहाँले इङ्गित गर्न खोज्नु भएको। त्यसकारणले यो तपाईँहरूको प्रहरी भन्ने शब्दलाई आज नै अहिले नै यो संसदको रेकर्डबाट हटाउनको लागि म सम्मानित सभामुख महोदय मार्फत आग्रह गर्न चाहन्छु। धन्यवाद। प्रहरी जनताको हुन्छ हजुर, कुनै सत्ताको चाकडी गर्नेवाला प्रहरी हुँदैन। धन्यवाद।
मान्य सदस्य नरेन्द्र कुमार केरुङलाई समय 5 मिनट। मान्य सदस्यहरू एउटै कुरा बार बार नदोहोऱ्याउनु, बस्नु तपाईँहरू। मान्य सदस्यहरू, यो संसद हो। तपाईँहरू बस्नु। मान्य सदस्यहरू, तपाईँहरूको ध्यान आकर्षित भइसक्यो कुरा।
सभामुखको रुलिङ र त्यस लगत्तै प्रधानमन्त्रीको सचिवालयले प्रधानमन्त्रीको उपस्थितिको मिति र विस्तृत विवरण पनि पठाएको घटनाले यो सहमतिमै गरिएको रुलिङ पो हो कि भन्ने आशंका पनि गर्न सकिन्छ। सभामुखले प्रधानमन्त्री बालेनलाई संसद बैठकमा उपस्थित भएर प्रश्नोत्तर कार्यक्रममा सहभागी हुन रुलिङ गर्नुपर्नुको अवस्थाको बारेमा तपाईँ के भन्नुहुन्छ? के यो राम्रो लक्षण हो त? कृपया कमेन्ट गर्नुहोला। धन्यवाद।